आमेन। सबैजना मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रभुमा अति नै प्रियजनहरू, पवित्रजनहरू, जय मसीह। हिजो आज हामीहरूले मण्डलीमा सुनिराखेको वचन पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी अनि आत्माका दान वरदानहरूको विषयमा हामीहरूले यी दिनहरूमा मण्डलीमा सिकिराखेका मात्र होइनौँ, त्यो अनुसार जिउनलाई हामी अघि बढिराखेका छौँ। जुन हाम्रो मण्डलीको लागि हाम्रो मण्डलीले अपनाएको, हाम्रो मण्डलीलाई प्रभुले देखाउनु भएको अनि मण्डलीको एउटा जग भनौँ, हामीहरू त्यो बाटोमा हिँडिराखेका छौँ। हामीले सुन्दै आएको कुरो, हामीले जानेको कुरो, हामीले भोगेको कुरो चाहिँ त्यही हो कि पानीको बप्तिस्माले हामीलाई क्रिस्चियन बनाउँदछ। हामी क्रिस्चियन बन्छौँ, धर्म लिने होइन, ख्रिस्टको पछि हिँड्ने हामीले त्यो सौभाग्य पाउँछौँ। मण्डलीको सदस्यता प्राप्त गर्छौँ। विश्वव्यापी मण्डलीमा हामी एकजना सदस्य हुन्छौँ। तर हामीलाई दैनिक जीवन जिउनको लागि हामीलाई चाहिने कुरो चाहिँ पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको भरपुरी जो येशू प्रभु स्वयंले दिनुहुन्छ। अनि हामी यदि पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको भरपुरीमा हामी जिउन लाग्यौँ भने हामीले विजयी क्रिस्चियन जीवन जिउन सक्छौँ। यो विश्वासमा हामी अघि बढिराखेका छौँ। प्रभु येशू आफैले जैतुन डाँडाबाट जब प्रभु स्वर्गारोहण हुने बेलामा उहाँले आफ्ना चेलाहरूलाई भन्नुभएको कुरो, जबसम्म तिमीहरूले आत्माको भरपुरी पाउँदैनौ, आत्माको शक्ति पाउँदैनौ, तिमीहरू यरूशलेममा नै पर्खिराख, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यसपछि तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा साक्षीहरू बन्नेछौ। अनि आज हामी यो बाटोमा गइराखेका छौँ अनि मण्डलीमा हामीले सिकिराखेको कुरो यो हो। दाजुभाइ दिदीबहिनीहरू, जब पवित्र आत्मा हामीमा आउनुहुन्छ अनि उहाँले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ, हाम्रो जीवनमा परिवर्तनका लक्षणहरू देखा पर्छन्, छुटकाराका कुराहरू देखा पर्छन् अनि हामी परिवर्तित जीवन जिउन लाग्छौँ। पुराना जीवनहरू जुन हामीले जियौँ ती जीवनहरूको बारेमा हामी सोच्न लाग्छौँ कि हामीले नयाँ जीवन पाएर कस्तो असल काम गरेछौँ। मैले धेरै पटक हाम्रा कतिजना मानिसहरूलाई सुसमाचार सुनाउँदै गर्दा मैले एउटा कुरा भन्ने गर्छु, मैले जुन प्रभुलाई विश्वास गरेँ उहाँलाई पाउनलाई कति ढिलो गरेछु मैले। यदि योभन्दा अलि अगाडि नै मैले पाएको भएदेखि प्रभुको राज्यमा, प्रभुमा म अझै कति बलियो हुन सक्थेँ होला, उहाँको वचन अझै मैले कति धेरै बुझ्न सक्थेँ होला। अनि मैले यो पनि भन्छु, येशू प्रभुमा पाएको कारणले, येशू प्रभुमा आफ्नो जीवन दिएको कारणले मैले एक पटक पनि, एक निमेष पनि मैले पछुतो मान्नु पर्दैन। म सधैँ धन्यवादी जीवन जिउन सक्छु। अनि यो चाहिँ पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। उद्देश्य चाहिँ प्रभुले आफ्नो मण्डली बनाइराख्नु भएको छ। अहिले भर्खर हामीले सुन्यौँ, बनाउनुहोस् प्रभु आफ्नो मण्डली। एफिसी 5:27मा, 26 र 27मा लेखिएको छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। दाग वा चाउरी नभएको, कुनै दाग नलागेको, भएका दागहरू पनि मेटिएका, ख्रीष्टका रगतले, येशूको रगतले दागहरू धोइएको, पखालिएको, चाउरी नपरेको एकदमै तेजस्वी मण्डली, प्रतापी मण्डलीको रूपमा तपाईँ र मलाई बनाउनुको लागि येशू प्रभुले भन्नुभयो, म तिमीहरूलाई टुहुरा टुहुरी छोड्ने छैन। जब म पिता कहाँ जानेछु, म तिमीहरूलाई पवित्र आत्मा पठाइदिनेछु। अनि पवित्र आत्मा जसले तिमीहरूलाई सिकाउनु हुनेछ के गर्न पर्ने, के नगर्न पर्ने। अनि आज मैले तपाईँहरूलाई मण्डलीमा आज मैले तपाईँहरूलाई बाँड्ने कुरो चाहिँ येशू प्रभु जसले हामीलाई स्वस्थ बनाउनुहुन्छ अनि हाम्रो मण्डलीलाई स्वस्थ बनाउनुहुन्छ। आमेन। हामी विचार गरौँ न, म स्वस्थ मानिस अनि मेरो स्वस्थ मण्डली, यो हाम्रो सपना हुनुपर्छ, यो हाम्रो धारणा हुनुपर्छ, यो हाम्रो विचार हुनुपर्छ। यदि मेरो मण्डली स्वस्थ छ भने मेरो समाज स्वस्थ हुन्छ। अहिलेका दिनहरूमा यदि अस्वस्थ कुराहरू हाम्रो छिमेकमा छ, हाम्रो वरिपरि छ, हाम्रो दायाँ बायाँतिर छ, कालाबजारीका कुराहरूदेखि लिएर अरू कति दुःख लाग्दो कुराहरू, भ्रष्ट कुराहरू, चारैतिर हामीले त्यस्ता प्रकारका कुराहरू देख्छौँ। त्यस्तैहरूको बिचमा तपाईँ र मलाई ख्रीष्ट येशूका साक्षी बनेर हामीलाई जिउनु परेको छ। अनि यो अनुग्रह उहाँले हामीलाई गरिराख्नु भएको छ। अनि तपाईँ र मैले विचार गरौँ, म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डली। जब म स्वस्थ हुन्छु मेरो मण्डली स्वस्थ हुन्छ। जब मेरो मण्डली स्वस्थ हुन्छ मेरो समाज स्वस्थ हुन्छ। जब मेरो समाज स्वस्थ हुन्छ मेरो देश पनि स्वस्थ हुन्छ। आमेन। यो सपना, यो ठुलो ठुलो दर्शन, ठुलो सपना, बिगर पिक्चर भन्छ नि, ठुलो यो सपना हामीले देख्नु परेको छ। हामी कतिपटक एकदमै सङ्कुचित भावनाले ग्रसित भएका हुन्छौँ। खालि सानोतिनै कुरामा हामी अल्मलिराखेका हुन्छौँ, सानोतिना कुरा टन्टाले हामीलाई दुःख दिइराखेको हुन्छ। अनि आज म तपाईँहरूलाई म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डलीको बारेमा तीनवटा कुराहरू म तपाईँहरूसँग बाँड्न गइराखेको छु। पहिलो तिमोथी 4 अध्याय त्यसको 1 देखि 11सम्म, 9सम्म म 10सम्म म पढ्दैछु। पहिला पेज नम्बर 1665, 1665, पेज नम्बर 1665, पहिलो तिमोथी 4 अध्याय त्यसको 1 देखि 10सम्म म पढ्न गइराखेको छु। यदि तपाईँहरूले बाइबलमा भेट्नु भएन भने म तपाईँहरूले बुझ्ने गरी पढिदिन्छु। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेत सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछ। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। तिनीहरू विवाह निषेध गर्छन्। विवाह विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनु भएको भोजनहरूबाट अलग बस्ने आदेश दिन्छन्। परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुलाइन्छ। यदि तिमीले भाइहरूका सामु यो शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रीष्ट येशूका असल सेवक हुनेछौ। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस। बरु आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ।
यो भनाइ निश्चित र सम्पूर्ण रूपले ग्रहणयोग्य छ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। परमेश्वरले यस वचन खण्डमा हामीलाई प्रशस्त आशिष देऊन्। पावल जब जेलखानामा थिए, उनी रोमको जेलमा परेपछि रोमको जेलखानाबाट उनले केही समयको लागि उनले छुट्टी पाए। केही समय, कतिजनाको भनाइ 2 वर्ष भन्ने छ, कतिको जे भए पनि उनले केही समय उनले फुर्सद पाए। अनि फुर्सद पाइसकेपछि आफ्नो चेला, आफ्नो सङ्गी, एकदमै नजिकको मित्र तिमोथीलाई, आत्मिकी छोरा पनि भन्छन्, अनि तिमोथीलाई उत्साहको लागि रोमबाट लेखिएको पहिलो पत्र, तिमोथीको लागि लेखिएको पहिलो पत्र, यो पत्र लेख्दै गर्दा चाहिँ उनी जेलमा थिएनन्, कोठामा नजरबन्द भएर केही समय छुटेको अवस्थामा उनले यो पत्र लेख्दैछन्। दोस्रो तिमोथी लेख्ने बेलामा चाहिँ उनी जेलभित्र हुन्छन्। अनि जेलभित्र बसेर पनि उनले दोस्रो पत्र लेखेको। अनि दोस्रो पत्र लेख्दै गर्दाखेरि पावलको आखिरी दिनका घडीहरू उनले गनिराखेको थियो। कतिले भन्छ जेलभित्र उनलाई जलाएर मारियो भन्छ, कतिले भन्छ भित्तामा पुरै हात खुट्टा बाँधेर अनि टाउको गिडिदियो भन्छ। कसरी मर्यो पक्का थाहा छैन, तर पनि पावलको आखिरी दिनहरूमा जेलबाट लेखिएको चाहिँ दोस्रो तिमोथी हो भने जेलदेखि बाहिर हुँदाखेरि लेखिएको यो पत्र आफ्ना चेला, आफ्नो मित्र तिमोथीलाई उनले के सम्झाउँछन् भन्दाखेरि, अब यस्ता दिनहरू आउन लागेका छन् मण्डलीको जीवनमा, धेरै मानिसहरू भ्रममा पर्छन्, धेरै मानिसहरू झुटा शिक्षाले बरालेर लैजाने अवस्थाहरू छ। मानिसहरूलाई यो शिक्षा लिउँ कि त्यो शिक्षा लिउँ कि, यता गरौँ कि उता गरौँ कि, उनीहरूको विश्वासमा ढलपल गर्ने कुराहरू, दन्त्य कथाहरू, प्रभुको अगाडि जाने जुन विश्वास सुधो मानिसहरूले गर्नुपर्ने, जुन एउटा विश्वासमा अगाडि बढ्नुपर्ने कुरामा अब धेरैवटा दरारहरू आउन लागेका छन्। अनि तिनीहरूलाई कसरी जोगाउन पर्छ भन्ने कुरोको सिलसिलामा लेखिएको यो पत्रमा पावल भन्छन् कि कसरी मण्डली स्वस्थ रहनको लागि के के गर्न पर्ने। अनि आज ज्ञानेश्वर मण्डली, तपाईँ र मैले पनि यो शिक्षा त्यो बेलामा झन्डै 2000 वर्ष अगाडि लेखिएको यो किताब, सन् 63तिर लेखिएको, 65तिर लेखिएको यो किताब आज हाम्रो लागि कसरी सान्दर्भिक छ भन्दाखेरि, आज पावलले जुन कुरो तिमोथीले भोगिराखेका थिए त्यही कुराहरू आज हामी मण्डलीले पनि भोगिराखेका छौँ। हाम्रो दायाँ बायाँ धेरै प्रकारका शिक्षाहरू आइराखेका छन्। कतिले भन्छन्, ए 25 तारिक क्रिसमस हुन्छ त, कहाँ हुन्छ 25 तारिक भनेर कहाँनिर लेखिएको छ बाइबलले? मलाई एकजनाले त्यसरी प्रश्न गर्यो। अनि मैले पनि मूर्खै कुरा गरेर उसँग तर्क धेरै गर्नुभन्दा, ल भन त 25 तारिक क्रिसमस मान्नु हुँदैन भनेर कहाँ लेखेको छ देखाऊ त? उत्तरै छैन, चुपचाप। यस्ता मानिसहरू हाम्रो बिचमा छन्। यस्ता मानिसहरूले हामीलाई भ्रममा पारेका छन्। पिताको युग सकियो, येशूको युग पनि सकियो, अहिले त पवित्र आत्माको युग, अनि अब पिता चाहिँदैन, माताको युग आयो। अब त्यस्ता मानिसहरू हाम्रो बिचमा छन्। हाम्रो विश्वासलाई सजिलै भ्रममा पार्ने मानिसहरू टाढो खोज्न जानु पर्दैन दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छेउमै छन्, हामीले चिनेकै मान्छेहरू छन्, हाम्रो छेउमै छन्। आज हामी मण्डली कसरी स्वस्थ रहने, कसरी स्वस्थ रहने? एकजना व्यक्तिको विचार गरौँ न, हामी व्यक्ति विचार गरौँ न, हाम्रो शरीरको लागि हामी स्वस्थ रहनलाई हामीले के के कुराहरू अपनाउँछौँ? जाडो महिना आयो भने त्यो हावा छिर्नलाई एकदमै पातलो लुगा लाउँछौँ, एकदमै सरर हावा चल्ने, हावा चल्दा शीतल हुने लुगा लाउँछौँ गर्मी महिनामा। जाडो महिनामा मैले उल्टो भने क्या हो, फेरि भरे जाडो महिनामा चाहिँ पातलो लुगा लाएर हिँड भनेर भन्यो भनेर होइन, गर्मी महिनामा पातलो लुगा लाएर कसरी शीतल बनाउने आफ्नो शरीरलाई, आइसक्रिमहरू खाएर के के गरेर शीतल गराउने, स्विमिङ गरेर होला, पानी टाउकोमा हालेर होला, के के गरेर। जाडो महिना आएपछि उलनका लुगाहरू, बाक्लो बाक्लो लुगाहरू, एकदमै न्यानो हुने लुगाहरू, चिसोले नभेट्ने लुगाहरू हामी यो शरीरको लागि कति हामी खोजी गर्छौँ। महँगै परे पनि हामी किन्छौँ त्यस्ता लुगाहरू। अनि हाम्रो शरीरको लागि हामीले शरीर ढाक्नलाई शरीरलाई कति माया गरेका छौँ। एकदमै यो कुराहरू किन हामीले गर्छौँ भन्दाखेरि हाम्रो शरीरलाई माया गरेको कारणले। बाइबलले भन्छ कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन, कसैले पनि आफ्नो शरीरलाई घृणा गर्दैन, उसले माया गर्छ, एकदमै प्रेम गर्छ। त्यसकारण बाइबलले भन्छ जसरी तिमीले आफ्नो शरीरलाई प्रेम गर्दछौ अरूलाई पनि प्रेम गर, आफ्नो श्रीमतीलाई पनि प्रेम गर, श्रीमानलाई पनि प्रेम गर, त्यति मात्र होइन छिमेकीलाई पनि प्रेम गर। बाइबलले त यो कुरो सिकाउँछ हामीलाई। अनि हाम्रो शरीरलाई हामी धेरै वास्ता पुर्याउँछौँ, खानेकुराहरू खान्छौँ, कति राम्रो राम्रो मिठा मिठा कुराहरू हामी खान्छौँ। कसरी मोटाउने, कसरी मोटाउने भन्दा पनि अब सहरमा त मोटाउने कुरो आउँदैन धेरै, होइन? कसरी म स्वस्थ रहने, शरीरको लागि हामीले धेरै कुराहरू हामीले विचार गर्छौँ। दाजुभाइ दिदीबहिनीहरू, तीनवटा कुराहरू, म स्वस्थ रहने, म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डलीको म तीनवटा कुराहरू म तपाईँहरूलाई आज बिहान बताउन गइराखेको छु। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले खुराक, हाम्रो शरीरलाई डाइट हामीले खोज्छौँ। त्यसै गरी आत्मिक रूपमा हामी स्वस्थ रहनको लागि परमेश्वरको वचन हामीले खानुपर्छ। आमेन। बाइबलमा भएका 66वटा किताबहरूमा परमेश्वरको आत्माको प्रेरणाबाट विभिन्न समयमा विभिन्न प्रकारले लेखिएका परमेश्वरका वचनहरू, यो कुनै पनि खराब, एउटा असल अर्को खराब होइन, एउटा कम महत्त्व अर्को बढी महत्त्व होइन। होला हामीले कतिवटा पदहरू नबुझौँला, तर जब हामीहरू उत्पत्तिदेखि प्रकाशसम्मका किताबहरूमा हामी ध्यान दिन्छौँ, पढ्न सक्नेहरूले हामीले ध्यान दिएर पढ्छौँ, पढ्न नसक्नेहरू हामी सुन्छौँ। आजकल सुन्ने धेरैवटा माध्यमहरू छन्। अनि यो बाइबल जसरी हामीले शरीरको लागि हामीले धेरैवटा रसहरू लिन्छौँ, स्वादहरू लिन्छौँ भने यदि हामीले बाइबलका 66वटा किताबका उत्पत्तिदेखि प्रकाशसम्मका किताबहरूबाट हामीले बाइबलहरू पढेर त्यसको रस लिन थाल्यौँ भने दाजुभाइ दिदीबहिनीहरू, आत्मिकी खुराक चाहिँ यही हो। यसले तपाईँ र मलाई जीवन दिन्छ। यसले तपाईँ र मलाई आत्मिकी रूपमा स्वस्थ राख्छ, स्वस्थ राख्छ हामीलाई। हामीलाई स्वस्थ राख्ने कुरो नै परमेश्वरको वचन हो। आत्मिकी रूपमा हामी स्वस्थ रहनलाई परमेश्वरको वचन हो। येशूले भन्नुभयो, यूहन्ना 15:7 भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा कुरा अथवा मेरा वचनहरू तिमीहरूमा रहे भने, तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जो इच्छा लाग्छ सो माग, त्यो तिमीहरूको निम्ति हुनेछ। परमेश्वरको वचन आज तपाईँ र मेरो जीवनमा हुनपर्छ। परमेश्वरको वचन हाम्रो जीवनमा छैन भने दाजुभाइ दिदीबहिनीहरू, हामीले त्यो रस स्वादै पाएका छैनौँ, त्यो टेस्ट नै पाएका छैनौँ, त्यो स्वाद नै पाएका छैनौँ। अनि परमेश्वरको वचन चाहिँ कस्तो हुन्छ? बाइबलमा थुप्रो ठाउँमा यस्ता कुराहरू लेखिएको छ। कुनै ठाउँमा महभन्दा गुलियो हुन्छ, कुनै ठाउँमा के हुन्छ, थुप्रो प्रकारले व्याख्या गरिएको छ। किन व्याख्या गरिएको छ? यो तपाईँ र मेरो लागि आत्मिकी खुराक हो, यो हामीले खान पर्छ। यर्मिया अगमवक्तालाई परमेश्वरले भन्नुभयो, त्यो चर्मपत्रको मुठो, त्यो पत्र खा, त्यो चपा, त्यो चपाएर निल। अनि यर्मियाले भन्छ, त्यो त महभन्दा पनि गुलियो रहेछ। परमेश्वरको वचनको स्वाद यदि हामीले पाउन थालेका छौँ भने दाजुभाइ दिदीबहिनीहरू, हामी सानो चित्र होइन, ठुलो चित्र देख्न थाल्छौँ। आमेन। ठुलो सपना देख्न थाल्छौँ। म मेरो कुरा मात्र होइन, म अझै ठुलो कुराहरू सोच्न थाल्छु। म परिवारको विषयमा सोच्न थाल्छु, म मण्डलीको विषयमा सोच्न थाल्छु, म समाजको विषयमा सोच्न थाल्छु, म देशको विषयमा सोच्न थाल्छु। विदेशमा रहेका दुःख पाइराखेका हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीको लागि म प्रार्थना गर्न थाल्छु, यहुदीहरूको लागि म प्रार्थना गर्न थाल्छु। कसरी कसरी भन्दा मैले परमेश्वरको वचनको स्वाद मैले चुसेको छु, मैले पाएको छु। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर येशूले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जो इच्छा लाग्छ सो माग, सो तिमीहरूको निम्ति हुनेछ। यहोशू 1:8मा परमेश्वरले यहोशूलाई के भन्दै हुनुहुन्छ? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आज हामीले उन्नति र सफलता प्राप्त गर्नलाई, आत्मिकी उन्नति गर्नलाई, आत्मिकी रूपमा सफलता प्राप्त गर्नलाई दाजुभाइ दिदीबहिनीहरू हामीले ठुलो सोच राख्न परेको छ। परमेश्वरले यहोशूलाई भन्नुहुन्छ, तैँले व्यवस्थाको यो पुस्तक आफ्नो ओठबाट नहटा, ओठबाट नहटा, त्यो चाहिँ राखिराख, त्यो चुसिराख, त्यसमा लागिराख, त्यसमा झुन्डिराख, त्यसैले हो तँलाई जोगाउने। यदि तँ त्यसमा हिँडिस् भने मेरो दास मोशाले जुन सफलता प्राप्त गर्यो त्यसै गरी नै इजरायलीहरूको बिचमा म तँलाई उचाल्नेछु, म तँलाई त्यो आशिषले सुसज्जित तुल्याउनेछु अनि मोशाले अधुरो राखेको काम तैँले पुरा गर्नेछस्। दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले परमेश्वरले भन्नुभयो, यदि व्यवस्थाको पुस्तक तैँले पालन गरिस् भने, परमेश्वरको वचन पालन गरिस् भने तैँले सफलता प्राप्त गर्नेछस्। हाम्रो जीवनमा किन सफलता आउँदैन? हामी किन हार खान्छौँ? हामी किन निराश भएर बस्छौँ? हाम्रो जीवनमा किन हामीले त्यो सकारात्मक कुराहरू हाम्रो दिमागमा आउँदैनन् कतिपटक? हामीले किन अरू संसारकै मान्छेले जस्तै भाषाहरू किन बोल्छौँ? किन बोल्छौँ भने हामीले परमेश्वरको वचन हामीले चुसेका छैनौँ, अझैसम्म हामीले बुझेका छैनौँ। यदि त्यो वचन हामीले बुझ्न थाल्यौँ भनेदेखि हामीले सफलता प्राप्त गर्नेछौँ र आत्मिकी उन्नति गर्दै हामीहरू जानेछौँ। भजन सङ्ग्रह 119मा हामीले पहिला कण्ठ पारेको पद, भजन सङ्ग्रह 119, तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। तपाईँका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँको आदेशहरूमा द्वारा म समझ शक्ति प्राप्त गर्छु। यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्छु। तपाईँको वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामी अन्धकारपूर्ण यो संसारमा जिराखेका छौँ दाजुभाइ दिदीबहिनीहरू। अन्धकारपूर्ण, दायाँ बायाँ चारैतिर अन्धकारका कुराहरूले घेरिराखेको छ। तर अन्धकारको बिचमा येशूले तपाईँ र मलाई ज्योति बनाएर राख्नुभएको छ। अनि हामी त्यो ज्योति चाहिँ हामीले येशूबाट पाएका हौँ। अनि त्यो येशूबाट पाएका ज्योति, उहाँको वचनबाट पाएका ज्योतिमा यदि हामी लागि पऱ्यौँ भनेदेखि हामीलाई हरेक खराब मार्गबाट जोगाउने चाहिँ परमेश्वरको वचन हो, खुराकबाट हो। मानिसहरू बिमारी भयो भने के गर्छ? बिमारी भएर रिङ्गटा लाग्यो भने उनीहरूले तागतिलो चिज खान्छन्, होइन? खसीको खुट्टाहरू होला, के के सुपहरू होला, अलिकता के के बनाएर एकदम तङ्ग्रिनको लागि उनीहरूले पोसिलो चिजहरू खान्छन्। अनि त्यसै गरिकन हामीहरूलाई खराबीबाट, हामीलाई विभिन्न प्रकारका खराब मार्गहरूबाट हामीलाई जोगाउनको निम्ति र उहाँको वचन पालन गर्नको निम्ति, उहाँका नियमहरू सिक्नको लागि र हरेक झुटा मार्गहरूबाट हामीलाई बचाउने कुरो चाहिँ येशूको वचन हो। हितोपदेश 20:27 परमेश्वरले के भन्नुहुन्छ, त्यहाँ दियोको कुरो लेखिएको छ। दियो, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी गर्छ। परमेश्वरको दियो, परमेश्वरको ज्योति, परमेश्वरको उज्यालो, परमेश्वरको त्यो बत्तीले चाहिँ मानिसको हृदयभित्रको कुरोलाई खोजी गर्छ। अनि जब त्यो परमेश्वरले चाहिँ मानिसको हृदयभित्रको खोजी गर्नुहुन्छ भने यदि हामीले पनि त्यो उज्यालोको खोजी गर्यौँ भने हामीभित्र रहेका भित्री मनुष्यत्व बदलिएर जानेछ। हालेलुया। परिवर्तन भएर जानेछ। त्यसमा जीवन आउँछ, त्यसमा ज्यान आउँछ, त्यसमा शक्ति आउँछ। अनि हामी परमेश्वरका छोराछोरी भएर हामी बडो आनन्दितसँग अगाडि बढ्न सक्छौँ। जसरी राजाहरूले, जसरी प्रशासकहरूले आफ्नो ध्यान चाहिँ अपराधीहरूको खोजी गरे जस्तै नै खोजी गरिराखेको हुन्छ, कहाँ गल्ती भेटाइन्छ खोजिराखेको हुन्छ। त्यसै गरी परमेश्वरको बत्तीले, परमेश्वरको हृदयले मानिसको हृदय खोजिराख्नु भएको छ। किन? किनभने यो बहुमूल्यको छ, बहुमूल्यको छ। उहाँको वचनमा लेखिएको छ मानिसको हृदय चाहिँ यति बहुमूल्य छ, संसारका सबै थोकहरू एउटा तुलोमा, एउटा तराजुमा जोखेर मानिसको हृदयलाई एकातिर हाल्यो भने मानिसको हृदय चाहिँ बहुमूल्य छ। परमेश्वरले हामीलाई हाम्रो हृदयलाई खोजिराख्नु भएको छ अनि हाम्रो मनुष्यत्वलाई परिवर्तन गर्न चाहनुहुन्छ। कलसी 2 अध्याय, कलसी 2 अध्याय, कलसी 2 अध्यायमा 16, 17, 18। यसकारण खान र पिउनमा वा पर्वको दिनमा, औँसी वा सभा दिनमा मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। आफ्नै शरीरलाई शास्ति दिने कुरामा जिद्दी गरेर, स्वर्गदूतलाई पुज्न लाएर, आफ्नो दर्शनमा अडिएर, आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुलाओस्। यस्ताहरूले ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन्, ख्रिस्ट अर्थात् शिरलाई समाति राख्दैनन्, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जान्छ। त्यो पोषण, त्यो शक्ति चाहिँ पावलले यहाँ लेख्दछन्। के भन्छन् भने स्वर्गदूतलाई पुज्न लाएर, आफ्नै शरीरमा छडी लगाएर, शास्ति दिएर, जिद्दी गरेर, आफ्नो दर्शनमै अडिएर, आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलिएर कसैले तिमीहरूलाई इनाम गुमाउनेहरू नतुलाओस्। तर ख्रिस्ट जो शिर हुनुहुन्छ, जसबाट परमेश्वरको वचन आउँदछ, त्यसमा झुन्डिएर बस, त्यसलाई खोजी गर, त्यहाँबाट तिमीहरूलाई पोषण आउँछ, त्यहाँबाट तिमीहरूलाई भिटामिन, तिमीहरूलाई चाहिने कुराहरू आउँछ। दाजुभाइ दिदीबहिनीहरू, हामीहरूको शरीरको लागि हामी जसरी ब्यालेन्स डाइटको कुरा गर्छौँ, हामीहरू एकदमै भिटामिनयुक्त चिजहरू हामी खान्छौँ, असल कुराहरूको खोजी गर्छौँ। यो शरीरलाई एक दिन नाश भएर जाने यो शरीरको लागि हामीले कति धेरै फिक्र गर्छौँ, तर सधैँभरि परमेश्वरसँग, परमेश्वरको उपस्थितिमा सधैँभरि हजारौँ हजार वर्ष रहने आत्माको लागि हामीले कति फिक्र गरेका छौँ, कति खुवाउँछौँ हामीले, कति खुवाउँछौँ हामीले। यदि म स्वस्थ रहनु हो भने, आत्मिक रूपमा स्वस्थ रहनु हो भने, मेरो मण्डली स्वस्थ रहनु हो भने मैले पोषण, यो भिटामिन खानपर्छ, परमेश्वरको यो खुराक खानपर्छ। अनि यदि मैले यो खाएको छुइनँ भने, यो पोसिलो चिज मैले खाएको छुइनँ भने, देखावटी अवस्थामा म जिराखेको हुन्छु। हामीले होसियार हुनुपर्छ। म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डली हुनको लागि मैले असल खुराक, राम्रो न्युट्रिसन मैले पाएको हुनपर्छ, पहिलो। दोस्रो, म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डली हुनको लागि दोस्रो चाहिँ उपचार, ट्रिटमेन्ट हुनुपर्छ, उपचार हुनुपर्छ। हिब्रू 12 अध्याय, हिब्रू 12 अध्याय, हिब्रू 12 अध्यायमा लेखिएका 4 पददेखि, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचन भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनको आदर गर्यौँ। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताका सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल फलाउँदछ, फल फलाउँदछ। एउटा स्वस्थ मानिसको कल्पना गरौँ न, त्यो मानिसले स्वस्थ चिजहरू खान्छन्, जे पाए त्यही हसुर्दैन, जे पाए त्यही हसुर्छ नि, यो पनि खाएको छ, त्यो पनि खाएको छ, होइन, तातो पनि खाइहालेको छ, चिसो पनि खाइहालेको छ, त्यो पनि खाएको छ, हुने नहुने सबै कुरो हालेको छ। त्यसो गर्दैन। एउटा स्वस्थ मानिसले अड्कलेर खान्छ, ठिक्क प्रकारले खान्छ, ठिक प्रकारले खान्छ, ऊ अगाडि बढ्छ। त्यसै गरेर आज तपाईँ र मैले हाम्रो मण्डली स्वस्थ रहनुलाई पनि हामीलाई स्वस्थ आत्मिकी खुराकहरू चाहिने रहेछ दाजुभाइ दिदीबहिनीहरू। अनि त्यसको लागि हामीलाई कतिपटक स्वस्थ बनाउनको लागि जसरी हामी विचार गरौँ न, हामी केही बिसन्चो भयो भने जस्तोसुकै रोग लागोस् न, हामी डाक्टर साहब कहाँ जान्छौँ। हामी विश्वासी भएको कारणले त प्रार्थना गरेरै जान्छौँ, होइन? कतिजनाको भनाइ छ विश्वासीहरू पनि डाक्टर कहाँ जाने हो र, औषधि खाने हो र, यस्तो खालको विश्वास ज्ञानेश्वर मण्डलीले सिकाउँदैन। हो, डाक्टरलाई प्रभुभन्दा माथि हामी राख्दैनौँ, तर हामी डाक्टर कहाँ जान्छौँ नि त, औषधि पनि खान्छौँ। जब डाक्टर साहब कहाँ हामी जान्छौँ अनि त्यहाँ पहिला चाहिँ अलिकता दुख्न कम हुने पेन किलरहरू, साधारण औषधिहरू दिनुहुन्छ। डाक्टर साहबले के भन्नुहुन्छ, यो एक हप्ता खानु, चिल्लो पिरो अमिलो नखानु, के के नखानु, अनि एक हप्तापछि फेरि आउनु। अनि हामी निको भएन भने फेरि डाक्टर साहब कहाँ जान्छौँ। अनि भएन, त्यसले त ठिक भएन डाक्टर साहब, अब त्यसले पनि भएन भने अब अलिक कडा औषधि टाइम मिलाएर खानुपर्ने एन्टिबायोटिक हामीलाई पाइन्छ। अनि यो एक हप्तासम्म खानु, बिहान यतिखेर दिउँसो यतिखेर, ठ्याक्क टाइम मिलाएर खानुपर्छ। खाना पछि खाने हो कि खाना अघि खाने हो, मिलाएर खानुपर्छ। त्यसले पनि ठिक गरेन भने ल अब ठिक भएन, अब तपाईँको अपरेसन गर्नुपर्छ, अब तपाईँको चिर्नुपर्छ, भित्र खराब छ, औषधि खाएर पुगेन, अब चिरेर त्यो झिकेर फ्याँक्नुपर्छ। औँलामा सानो घाउ हुन्छ, अनि त्यो घाउ लापरवाही गर्दै गइसकेपछि त्यो घाउको ठुलो रूप लिन्छ, सैन पल्टिन्छ, आउँदै गर्दा क्यान्सर हुन्छ।
अनि पछि गएर त्यो त्यहाँ अपरेसन गरेर नहुने हातै काट्न पर्ने अवस्था पनि आउन सक्छ। उपचार भनेको सजिलो हुँदैन, उपचार गाह्रो हुन्छ, दुख्छ। जब औषधि पाइन्छ, औषधि गुलियो मिठो हुँदैन, मह जस्तो मिठो हुँदैन, तितो हुन्छ। हामीलाई औषधि मनै पर्दैन, झन् गनाउँछ बेसरी। जन्डिस भएको बेला तपाईँ विचार गर्नु, सबै कुरो गनाउँछ, छेउमा ल्याएको जम्मै गनाउँछ, मनै पर्दैन। एउटा शरीरलाई स्वस्थ राख्नलाई यी प्रक्रियाहरू चलाइन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा जब अनुशासन ल्याउनुहुन्छ नि, हामीलाई तितो लाग्छ कति बेला, मन पर्दैन। तर याद गरौँ, परमेश्वरले क्रोध पोखाउनु भएको होइन। हामी बाबुहरूलाई थाहा छ, हाम्रा छोराहरू छोरीहरूले गल्ती गर्यो भने कसै अरूको रिस पनि हामीले आफ्नो छोराछोरीमाथि हालेका होलाौँ। हामी बाबुहरू त्यस्तो गर्छौँ, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। हाम्रो परमेश्वरले जुन उपचार हाम्रो लागि गर्नुहुन्छ त्यो चाहिँ हाम्रो सुधारको निम्ति, हाम्रो भलाइको निम्ति। आजभन्दा वर्षौँ अगाडि हामीले एउटा घरेलु सङ्गतिमा एउटा पाठ हामीले हेरेका थियौँ, पढेका थियौँ, सिकाएका थियौँ, प्रशस्तको जीवन भनेर। अनि त्यहाँ लेखिएको थियो, त्यहाँ हामीलाई सिकाइएको थियो कि त्यहाँ काट्नु, छाट्नु, छियोल्नुपर्छ, फल नफल्ने हाँगाहरूलाई हामीले छियोल्नुपर्छ, अर्को फल फल्न बाधा दिनलाई उखल्न पर्छ, अनि भएन भने काट्न पर्छ। त्यस्तो कुरो हामीले सिकेका थियौँ। दाजुभाइ दिदीबहिनीहरू, एउटा स्वस्थ शरीर रहनको लागि अनावश्यक कुराहरू हाम्रो जीवनमा काटिनुपर्छ, छाटिनुपर्छ। आमेन। आत्मिकी रूपमा कतिपटक हामीलाई वचनहरू तितो लाग्छ, मन पर्दैन, यो त एकदमै तितो, एकदम गनाउँछ, तितो, मन पर्दैन। तर यसले हाम्रो भलाइ गर्छ। उहाँको वचन यहाँ लेखिएको छ, तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। उद्देश्य चाहिँ यो हो, स्वस्थ मण्डली, स्वस्थ जीवन भएका मानिसहरूले यो काम गर्दछ। अनि उहाँले आफ्नो छोरालाई झैँ उहाँले तपाईँ र मलाई, आफ्नो छोराछोरीलाई जसरी बाबुआमाले उनीहरूको सुधारको लागि हप्काउने, गाली गर्ने कुराहरू गर्छ, हामीले हाम्रा छोराछोरीलाई बिग्रेको, भत्केको, नासेको, जहाँसुकै जाओस् भनेर हामी छोड्दैनौँ। बेलुकी अलिकति टाइममा आइपुगेन भने कहाँ छ, के हुँदैछ, कोसँग बसेको थिइस्, कसरी ढिलो भइस्, कहाँ आइपुगेको छस्, हामी धेरै फिक्र गर्छौँ। हाम्रो परमेश्वर बाबुले तपाईँ र हामी छोराछोरीहरूलाई कति धेरै फिक्र गर्नुहुन्छ। अनि हामीहरू बरालिएर हिँडेको उहाँले देख्न चाहनुहुन्न। हामी बरालिएका अवस्थामा रहेको उहाँले चाहनुहुन्न। उहाँले हामीलाई छडी लगाउनुहुन्छ, ताडना दिनुहुन्छ। परमेश्वरको लठीमा आवाज हुँदैन दाजुभाइ दिदीबहिनीहरू। कहिलेकाहीँ हामीलाई सुधारको निम्ति उहाँले सानो सामान्य औषधिले काम नगरे जस्तै अपरेसन पनि गर्नुहुन्छ। कहिलेकाहीँ अपरेसन गर्नुहुन्छ अनि धेरै दुख्छ, चोट लाग्छ, तर हामी फेरि धार्मिकताको फल फलाउनको निम्ति नयाँ जीवन लिएर, नयाँ आशिष लिएर, उहाँको समीपमा रहँदै, उहाँको आशिषमा रहँदै हामी अगाडि बढ्न सक्छौँ। अनि हाम्रो जीवनबाट धार्मिकताको फलहरू फल्दछन्। त्यसको लागि उहाँले हामीलाई ताडना दिनुहुन्छ। म स्वस्थ मानिस, मेरो मण्डली स्वस्थ मण्डली हुनको लागि दोस्रो कुरो चाहिँ हाम्रो जीवनमा उपचार, ट्रिटमेन्ट, अनुशासनको खाँचो पर्दछ, खाँचो पर्दछ। अनि यसको चाहना हामीले गर्नुपर्छ। प्रभु मलाई परीक्षामा हुँदैन, सानो परीक्षण नहोस् है, किन आयो यस्तो परीक्षा भनेर हामीले भन्छौँ नि। हामी कहिलेकाहीँ प्रश्न गर्छौँ, होइन रहेछ, आउँछ हामीलाई बनाउनलाई यस्ता कुराहरू आउने रहेछ। अनि मण्डली बलियो हुनको लागि पहिलो कुरो चाहिँ खुराक उहाँको वचनमा लागि पर्नुपर्छ भने दोस्रो कुरो चाहिँ त्यो उपचार, अनुशासन, परमेश्वरले दिनुहुने त्यो अनुशासनको हामीले चाह गर्नुपर्छ, जसले हामीलाई आज्ञा पालन गर्ने र उहाँको विधि पालन गर्ने कुरो सिकाउँदछ। म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डली हुनको लागि तेस्रो कुरो चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हामी एक्सर्साइज गर्छौँ नि, व्यायाम गर्छौँ। प्रशस्त दिदीबहिनीहरू रोडमा कुदिराख्नुहुन्छ, स्याहाँ स्याहाँ पारेर, गाला रातो रातो पारेर दौडिराख्नुहुन्छ, खल खल पसिना काटेर दौडिराख्नुहुन्छ। अलि पैसा हुनेहरू, अलि सक्नेहरू एरोबिक्समा जानुहुन्छ कता कता, दाजुभाइहरू पनि जिमतिर जानुहुन्छ, कता कता जानुहुन्छ। आफ्नो शरीरलाई बडो फिट राख्नुहुन्छ, आफ्नो शरीरलाई बडो तन्दुरुस्ती राख्नुहुन्छ। एकदमै बिहान एकचोटि इनर्जी लस गरेन भने त दिनभरि टेन्सन हुन्छ। इनर्जी लस गर्नलाई के के थुप्रै विधिहरू अपनाइन्छ। हाम्रो शरीरलाई फिट राख्नलाई दाजुभाइहरू दिदीबहिनीहरू हामी कति कति भरमग्दुर कोसिस गर्छौँ। यो पेट चाहिँ एकदम फ्ल्याट हुनुपर्छ अरे, यस्तो हुनु हुँदैन अरे, है, यता नहेर्नुहोस् है मेरो पेटतिर चाहिँ, अनि एकदम यस्तो फिट हुनुपर्छ। तपाईँ र मैले विचार गरौँ न, यो शरीर माटोबाट आयो नि, मैले नगर्नुहोस् भनेको होइन, गर्नुपर्छ। यो माटोबाट आएको शरीर एक दिन माटोमा जान्छ, यसको लागि हामी कति धेरै फिक्र गर्छौँ। फेरि प्रश्न त्यही हो, के परमेश्वरको घरमा जाने त्यो आत्माको लागि हामीले त्योभन्दा बढी फिक्र गरेका छौँ कि? तेस्रो चाहिँ व्यायाम, प्र्याक्टिस, कोसिस, हामीले त्यसलाई जोगाइराख्ने कुरो, हामीले कसरी सुरक्षित राख्ने। दोस्रो तिमोथी 4 अध्याय, दोस्रो तिमोथी 4 अध्याय 1-5, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने येशू ख्रीष्टको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। 5 पद, तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। आफ्नो आत्मिकी छोरो तिमोथीलाई पावलले सम्झाइराखेका छन्। त्यस्ता मानिसहरू छन् त्यहाँ, त्यस्ता मानिसहरू हुन्छन्, तर तिमी हरेस नखाऊ, हरेस नखाऊ, दरिला हौ, कष्ट भोग्न पऱ्यो भने भोग र असल काम गर र तिम्रो सेवाको काम पुरा गर। दानियलको बारेमा हामीलाई थाहा छ। दानियल 6 अध्यायको 10 पदमा लेखिएको छ, दानियलले जो चाहिँ बेबिलोनमा पक्राउ परेर 70 वर्ष जेलखानामा बसेका ती मानिसहरू, बेबिलोनमा जन्मेका मानिस दानियल, अनि उनको जीवनमा उनले यसरी परमेश्वरको भक्त भए, परमेश्वरको हृदयले परमेश्वरले चाहनुभएको चुन्नुभएको मानिस, जसले आफूलाई अशुद्ध कुरादेखि टाढो राखेको थियो। उनले हरेक दिन 3 पटक यरूशलेमतिर फर्केर आफ्ना जातिहरूको लागि प्रार्थना गर्दथे, आफ्ना जातिहरूको लागि पश्चाताप गर्दथे परमेश्वरसँग कि तिनीहरूले गरेका भुलहरू, तपाईँको अगाडि गरेका अनाज्ञाकारिताहरू क्षमा गरिदिनुहोस् भनी प्रार्थना गर्दथे। दानियलले प्र्याक्टिस गरेका कुराहरू, एक्सर्साइज गरेका कुरो, आत्मिकी एक्सर्साइज गरेको कुरो हामी त्यहाँ देख्छौँ। उनले गरिराखेको थियो। आज हामी मण्डलीमा हामीले गरिराखेका छौँ। हामी प्रार्थना सभाहरूमा किन जान्छौँ? हामी शनिबार सेवामा, आराधना सेवामा किन आउँछौँ? हामी महिनाको एकचोटि भोलि बिहान हामी यहाँ प्रार्थना गर्नलाई 6:15 भेला हुन लागेका छौँ। हामी किन आउँछौँ? घरेलु सङ्गतिहरू हामी किन जान्छौँ? दिदीबहिनीको सङ्गतिमा किन जान्छौँ? बाइबल स्टडीहरूमा हामी किन जान्छौँ? किन जान्छौँ भने हामी आत्मिकी तालिम हामीले गर्न पर्दछ। तालिम पाउनको लागि हामी त्यहाँ जान्छौँ। त्यहाँ तालिम गर्नको लागि हामी जान्छौँ। शरीरलाई स्वस्थ राख्नलाई विभिन्न खालको तालिम अपनाए जस्तै नै हामीले आत्मिकी रूपमा आफूलाई फिट राख्नलाई, परमेश्वरसँग नजिक बस्नलाई, परमेश्वरको कुरो सुन्नलाई हामी यस्ता ठाउँहरूमा जाने गर्छौँ दाजुभाइ दिदीबहिनीहरू। अनि एक्सर्साइज गर्नु भन्ने कुरो चाहिँ यही हो, तालिम गर्ने भन्ने कुरो चाहिँ यही हो। अघि मैले पढेको पहिलो तिमोथी 4:8 लेखिएको एउटा कुरो यहाँ म पढ्छु फेरि दोहोऱ्याएर। त्यहाँ के भन्छ भने, किनभने शारीरिक तालिम केहीसम्मको लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छन्, किनकि यस वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। मैले अघि नै भने, हामी यो संसारमा कति दिन बाँच्छौँ? आजभन्दा झन्डै 3 हप्ता अगाडि 1 महिना हुन लाग्यो, मेरो हजुरआमा, मेरो आमाको आमा बित्नुभयो। मेरो हजुरआमा, मेरो मावली अजी, हामी अजी भन्छौँ, उहाँ 104 वर्षको हुनुहुन्थ्यो। 104 वर्षको उमेरमा उहाँ बित्नुभयो। अनि हाम्रो परिवारमा सबैभन्दा बढी बाँच्ने उहाँ नै हुनुहुन्थ्यो। आखिरीसम्म कान कति टाढो सुन्ने उहाँ। अनि मेरो आमालाई म कहाँ यहाँ घरमा बस्नु हुँदाखेरि उहाँ चर्चमा एक दुईचोटि त आउनुभयो, तर पछि आउन सक्नु भएन। ल यो पैसा लगाएर मेरो नाममा चढाइदिए है भन्नुहुन्थ्यो उहाँले। अनि हामीलाई थाहा थिएन उहाँले प्रभुलाई विश्वास गर्नुभएको हो कि नगर्नुभएको हो कि, हामीलाई थाहा भएन। हामीले बताउनु पनि हामीलाई धेरै गाह्रो भयो, तर हामी विश्वास गर्छौँ उहाँले विश्वास गर्नुभयो होला भनेर। उहाँ बित्नुभयो। हामी पनि एक दिन बितेर जानेछौँ दाजुभाइ दिदीबहिनीहरू। यो शरीर जतिसुकै हामीले फिट राखे तापनि फिट रहनुपर्छ। यो संसारको धेरैवटा कुराहरू दूषित कुरासँग सङ्घर्ष गर्नलाई त्यो इम्युनिटी पावर हामीसँग हुनुपर्छ। शरीर एकदम फिट रहनुपर्छ, फिट। तर यो शरीर एक दिन अन्त्य हुन्छ। 70 वर्ष, 80 वर्ष, 100 वर्षपछि यो शरीर अन्त्य हुन्छ। यहाँ बाइबलले के भन्छ? शरीरको व्यायाम केही समयको लागि हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। हालेलुया। ईश्वर भक्ति हामीले जुन चाहिँ प्र्याक्टिस गर्दछौँ, जुन एक्सर्साइज हामी गर्दछौँ, त्यो चाहिँ हर प्रकारले लाभदायक छ। हर प्रकारले भनेको चाहिँ त्यो आत्माको लागि लाभदायक छ, त्यो शरीरको लागि लाभदायक छ, त्यो प्राणको लागि लाभदायक छ। अनि यो संसारमा जिउँदाखेरि मात्र होइन, यसपछि जब हामी येशू प्रभु कहाँ जान्छौँ त्यो समयको लागि पनि हामी तालिम गर्दैछौँ। हालेलुया। अचम्मको रहस्य हेर्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले आत्मिकी रूपमा ईश्वर भक्ति हामीले पालन गरेका छौँ, प्रभुप्रतिको भक्तिमा हामीले आफूलाई तालिम दिएका छौँ भने हामी सधैँको लागि यो संसारमा रहँदाखेरि मात्र होइन, यसपछिको संसारमा, नयाँ यरूशलेममा, स्वर्गीय राज्यमा, त्यहाँ पनि त्यसले काम गर्दछ। यसकारण स्वस्थ, म स्वस्थ मानिस, मेरो स्वस्थ मण्डली, स्वस्थ मण्डली हुनको लागि, जसरी स्वस्थ शरीर रहनको लागि हामी कोसिस गर्छौँ, स्वस्थ मण्डली हुनको लागि तीनवटा कुराहरू मैले तपाईँहरूलाई बताएँ। पहिलो कुरो मैले भने, हामीले खुराक राम्रो खान पर्छ। दोस्रो कुरो मैले भने, हाम्रो उपचार हुनुपर्छ, लापरवाहीसँग जिउन हुँदैन। तेस्रो कुरो मैले भने, हाम्रो एक्सर्साइज हुनुपर्छ, व्यायाम गर्नपर्छ, प्रभुको कुरामा हामी लागि पर्नुपर्छ, खोजी गर्नपर्छ। सिङ्गापुरमा एउटा डाँडो छ अरे, छ अरे होइन छ, म गएर देखेको 2009 सालमा। अनि त्यो डाँडोमा वर्षको एकचोटि 42 किलोमिटरको म्याराथन दौड हुन्छ अरे। 42 किलोमिटर दौडेर जानुपर्छ अरे त्यहाँ। म्याराथन धावकहरू दौडिन्छन्, कम्पिटिसन गरेर त्यहाँ जान्छन् अरे। अनि म त्यहाँ गएको बेलामा पनि त्यहाँको मण्डलीको दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ सूचना दियो, ल विभिन्न देशबाट यसरी आउनुभएको छ, तपाईँहरूले उहाँलाई बेलुकी 5 बजेपछि लान सक्नुहुन्छ, घुमाउन खुवाउन लान सक्नुहुन्छ। अनि दिनदिनै ल यो दिन चाहिँ तपाईँ मसँग जाने भनेर बुक गऱ्यो हामीले, उहाँले नै हामीलाई सोध्नुभयो अनि बुक भयो। मलाई झन्डै 6-7 चोटि त्यो एउटा डाँडो बुकित तिमा भन्ने डाँडो रहेछ, त्यहाँ लैजानुभयो उहाँहरूले। अनि किन भन्दाखेरि मलाई किन दिनदिनै यहाँ ल्याउँछन् भनेर म छक्कै परेँ। अनि उहाँहरूलाई के लागेछ भने यहाँको चाइनिज खाना खाएर यसलाई दिक्क भएको छ। एउटा बिहानै ब्रेकफास्ट चाइनिज, लन्च पनि चाइनिज, बेलुकी पनि चाइनिज। अनि त्यो चाइनिज पहिला 2-3 दिन त मजै आयो, पछिबाट त गनाउन थालिगयो नि। अनि खानालाई चाहिँ तन्दुरी रेस्टुरेन्टमा लाने जसले पनि, अनि घुमाउनलाई चाहिँ डाँडामा लैजाने। के रहेछ कारण भने त तिमीहरू डाँडा भएको ठाउँको मान्छे, त्यही भएर एकदमै मिस भइरह होला भनेर यहाँ ल्याएको भन्यो। अनि मैले सुनेको थिएँ वर्षको एकचोटि त्यो डाँडामा म्याराथन दौड हुन्छ अरे। अनि प्राय त्यो दौडमा नेपालीहरूले जित्छन् अरे, नेपालीहरूले जित्छन् अरे। अनि किन भन्दाखेरि चाहिँ नेपालीहरूलाई त्यो डाँडो त के, त्यो सानो फुच्चे डाँडो, त्यही पनि बाहिरबाट माटो ल्याएर बनाएको होला, मलेसियाबाट कताबाट हो कि के हो थाहा छैन। यहाँ त त्यस्तो डाँडाहरू त कति छन् कति छन्। अनि हाम्रो नेपाली दाजुभाइ, हामी त डाँडामा कुदेको मान्छेहरू, हामीलाई के ठुलो कुरो भएर त्यो त। अनि हामी हिँडिराखेको, प्र्याक्टिस व्यायाम गरिराखेको, डाँडा काँडा कुदिराख्ने मान्छेहरूलाई त्यो फुच्चे डाँडो त के न केही। त्यसै कारण नेपालीहरूले जित्छन् अरे। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म ख्रिस्ट येशूमा आज जित्नको लागि बोलाइएका मानिसहरू हौँ। आमेन। हार्नको लागि होइन, हामी जित्नको लागि बोलावट पाएका मानिसहरू, ख्रिस्ट येशूको झन्डा लिएर हामी विजयीतिर अगाडि बढेका मानिसहरू, हामी बिच बाटोबाट फर्किनेवाला छैनौँ। उद्देश्य चाहिँ हामी येशू जस्तै बन्ने हो। हालेलुया। अनि एक दिन हामी येशू जस्तै बन्नेछौँ। स्वस्थ मण्डली जसले स्वस्थ समाज निर्माण गर्छ, स्वस्थ समाज जसले स्वस्थ देशलाई बनाउनलाई सहायता पुर्याउन सक्छ। अनि प्रभु गरून् तपाईँ र म स्वस्थ भएको कारणले हाम्रो देशले धेरै ठुलो आशिष पाउन सकुन्। अनि हामी स्वस्थ, आफ्नो शरीरमा स्वस्थ रहन चाहे अनुसार नै हाम्रो मण्डलीलाई पनि कसरी स्वस्थ राख्ने, मण्डली भनेको तपाईँ र म हौँ। अनि हामीहरू कसरी स्वस्थ रहने प्रभुको कुरामा हामी लागिराख्यौँ भने प्रभुले हामीलाई स्वस्थ जीवन दिनुहुन्छ, स्वस्थ आत्मिक जीवन दिनुहुन्छ, अनि हामीहरू स्वस्थ रहन सक्छौँ। प्रभुले हामी सबैलाई आशिष दिउन्। बाँकी समय म गुरुबालाई दिन्छु।